नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभाको बैठकले विभिन्न तीन अध्यादेश स्वीकृत गर्यो। मतदाता नामावली पहिलो संशोधन अध्यादेश, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मति रूपमा स्वीकृत। राजसभाका सांसद गणेश पराजुली सभापति रहने गरी सबै दलका सदस्यहरू सम्मिलित प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन। कार्य प्रारम्भ भएको मितिले 14 दिन कार्य अवधिको समय दिइयो। सदनमा दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको स्पष्टोक्ति। संविधान र प्रचलित कानूनको अधीनमा रही राजनीतिक दलहरूसँगको आपसी सहयोग र समन्वयको आधारमा अघि बढ्ने प्रतिबद्धता। नयाँ कानून निर्माण गर्नुभन्दा विद्यमान ऐन कानूनको गम्भीर समीक्षा र पुनरावलोकन गर्दै आवश्यक कानून निर्माणमा जुट्नुपर्ने भनाई। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। राष्ट्रिय सभा उपाध्यक्षमा सांसद भण्डारीको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएको घोषणा। नवनिर्वाचित राष्ट्रिय सभाका उपाध्यक्षको शपथ र पदभार मंगलबार हुने। मध्यपूर्वको युद्धकै कारण समस्यामा परेका मध्ये सहजीकरणका लागि 88,000 भन्दा बढीको नाम सङ्कलन भएको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा जानकारी। कुनै नेपालीलाई समस्या परे स्वदेश फर्काउन सरकारले सहजीकरण लगायतका कामहरू गम्भीरतापूर्वक गरिरहेको भनाई। यस वर्ष मलखादको समस्या पनि देखिन सक्ने भएकाले पूर्व तयारीका लागि समेत सुझावका साथ प्रतिवेदन तयार पारेर मंगलबारसम्म मन्त्री परिषदमा बुझाइने उल्लेख। सोमबारदेखि सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरू सञ्चालनको समयमा परिवर्तन। सरकारी कार्यालय, सार्वजनिक निकायको कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गरेसँगै सेवाग्राहीले पनि समयमा नै सेवा प्राप्त गरे। पेट्रोलियम पदार्थको खपत घटाउने उद्देश्यका साथ सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने नीति लिएको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी इजरायली आक्रमणमा इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका गुप्तचर प्रमुख माजिद खादेमीको मृत्यु भएको इरानद्वारा पुष्टि। खादेमीको मृत्युको जिम्मा इजरायलले लियो। इरानभरि अमेरिकी इजरायली आक्रमणहरूमा कम्तीमा 6 बालबालिका सहित 34 जनाको मृत्यु। अमेरिका र इजरायली आक्रमण बढाएसँगै प्रत्यक्ष वार्तामा संलग्न नहुने इरानको प्रश्नोक्ति। र खेल समाचारमा प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी शीर्ष स्थानमा, एपीएफसँग 45 रनले पराजित हुँदै सुदूरपश्चिम प्रदेशले पहिलो हार बिहोर्यो। जारी प्रतियोगितामा 3 विभागीय र 7वटै प्रदेश गरी 10 टोलीको सहभागिता। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सदनमा दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने सभामुख डोलप्रसाद अर्यालद्वारा स्पष्ट। समाजमा सुशासन कायम गरी विकसित राष्ट्र निर्माणमा सबै सांसदहरूको प्रभावकारी भूमिका रहने उल्लेख। संसदमा सभामुख भूमिका निष्पक्ष हुनेमा सांसदहरूको विश्वास। प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल केपी ओली र रमेश लेखकलाई बिना शर्त रिहाई गर्न सदनमा नेकपा एमालेको माग। सरकार संविधान र कानूनभन्दा बाहिर गएर सदनबाट प्रतिवाद गर्ने चेतावनी। सरकारको निर्णय अनुसार सोमबारदेखि सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरू सञ्चालनको समयमा परिवर्तन। शेयर बजार शुक्रबार पनि खुल्ने, शनिबार र आइतबार बैंक तथा वित्तीय कार्यालय समेत बन्द हुने। नागरिक निशानामा प्रहार भएमा ठूलो विनाशकारी बदला लिने इरानद्वारा अमेरिका र इजरायललाई चेतावनी। हर्मुजको जलडमरू नखोलेमा पावर प्लान्ट र पुलहरूमा आक्रमणको सामना गर्नुपर्ने अमेरिकाको अडान कायम। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र एपीएफको जित, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभाको बैठकले विभिन्न 3 अध्यादेशलाई स्वीकृत गरेको छ। सोमबार बसेको बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। बैठकमा गृहमन्त्री सुदन गुरुङले उक्त अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव राख्नु भएको थियो। त्यस्तै बैठकले प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले प्रस्तुत गर्नुभएको प्रस्ताव बमोजिम सांसद गणेश पराजुली सभापति रहने गरी सबै दलका सदस्यहरू सम्मिलित समिति सर्वसम्मतिले पारित भएको हो।
समितिले सभामुखको सामान्य निर्देशनमा रही आफ्नो कार्यविधि आफै तय गर्नेछ भने समितिलाई कार्य प्रारम्भ भएको मितिले 14 दिन कार्य अवधि दिइएको छ। यसैगरी बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको सदस्यहरू मनोनयन गर्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 24 गते मंगलबारका लागि बोलाइएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सदनमा दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने स्पष्ट पार्नु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने भन्दै दलगत सहभागिताका आधारमा कसैलाई पनि भेदभाव नहुने स्पष्ट पार्नु भएको हो। संसदीय व्यवस्थामा सभामुख पदको गरिमालाई अझ उच्च बनाउने कार्यमा आफ्नो अहम भूमिका रहने उहाँको भनाइ छ। सभामुख अर्यालले संसदीय व्यवस्थाको सुन्दरता नै नीतिगत बहस, छलफल र निष्कर्ष भएकाले यस कार्यका लागि संसद एक खुला विश्वविद्यालय सरह रहने धारणा राख्नुभयो। सत्तापक्षको गुण र दोषको आधारमा प्रतिपक्षले भूमिका निर्वाह गर्ने हुँदा समाजमा सुशासन कायम गरी विकसित राष्ट्र निर्माणमा सबै सांसदहरूको प्रभावकारी भूमिका रहने उहाँले बताउनुभयो। सभामुख अर्यालले संविधान र प्रचलित कानूनको अधीनमा रही राजनीतिक दलहरूसँगको आपसी सहयोग र समन्वयको आधारमा अघि बढ्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण गरी विकास निर्माण गर्न र रोजगारी सृजनाका लागि आवश्यक कानून बनाउने थलो संसद भएकाले सबै राजनीतिक दलहरूलाई रचनात्मक सहयोग र सहभागिताका लागि आग्रह समेत गर्नुभयो।
देशमा सुशासन कायम होस्, भ्रष्टाचार नियन्त्रण होस् र आर्थिक विकास होस् भनी मतपत्र मार्फत हामीलाई जिम्मा लगाउनु भएको छ। जनताको विश्वास, अपेक्षा र आशालाई व्यवहारमा उतार्दै परिणाममुखी काम गर्नु हाम्रो प्रमुख कर्तव्य हो। कुनै पनि बहानामा यो विश्वास कमजोर हुन दिनु हुँदैन। संसदलाई प्रभावकारी, उत्तरदायी र जनमुखी बनाउनु हाम्रो साझा जिम्मेवारी हो। माननीय सदस्यहरू, निर्वाचनको दौरानमा हामीले आफ्ना बाचा र प्रतिबद्धता मार्फत राखेका प्रस्तावहरू निर्वाचनको प्रक्रियाबाट व्यक्त गरेको स्वीकृति र अनुमोदन अब एकतर्फी बाचा र प्रतिबद्धतामा मात्रै सीमित नरही मतदाता र हामी जनप्रतिनिधि बीचको औपचारिक र आधिकारिक राजनीतिक सम्झौतामा परिणत भएको छ। यसर्थ परिणाम प्राप्तिको लागि अझै पनि धेरै महत्त्वपूर्ण कानुन निर्माण, संशोधन र परिमार्जन गर्न बाँकी छन्। त्यसैले समयबद्ध योजना बनाएर ती कार्यहरू सम्पन्न गर्न सबै माननीय सदस्यहरूको सक्रिय सहभागिता अपरिहार्य छ। संसदलाई निष्क्रियता होइन, कार्य सम्पादनको केन्द्र बनाउनु आवश्यक छ। यस सदनमा केही पुराना र अनुभवी सदस्यहरू हुनुहुन्छ भने धेरै नयाँ र युवा हुनुहुन्छ। नयाँको रचनात्मक सोच, जाँगर र पुरानाको अनुभवलाई मिश्रण गर्ने थलोको रूपमा यो गरिमामय संसद सञ्चालन हुने कुरामा म विश्वस्त छु। यहाँहरूलाई यो पनि अनुरोध गर्दछु कि राज्यको व्यवस्थापकीय अङ्गको रूपमा रहेको यो सदनले देशको सङ्घीय ऐन कानुनको निर्माण गर्ने दायित्व निर्वाह गर्ने अभिभारा सुम्पिएको अवस्थामा कतिपय कानुनहरू पुराना छन्, कति निष्क्रिय छन् त कति एक आपसमा बाझिएका छन्। तसर्थ नयाँ कानुन निर्माण गर्नुभन्दा पहिला हाल विद्यमान ऐन कानुनको गम्भीर समीक्षा र पुनरावलोकन गरी कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुनलाई एकीकृत गर्ने भन्ने अध्ययन पुनरावलोकन सहित आवश्यकता अनुसार नयाँ कानुनको निर्माणमा जुट्नका लागि आग्रह गर्दछु। सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। संसदमा सबै माननीय सदस्यहरूको भूमिका बराबर हुन्छ र हुनुपर्दछ। यहाँहरू जनताको प्रतिनिधित्व गरेर आउनुभएकोले कुनै पनि सदस्यलाई दलगत सहभागिताका आधारमा भेदभाव हुने छैन भन्ने स्पष्ट पार्दछु। संसदीय व्यवस्थामा सभामुख पदको गरिमालाई अझ उच्च बनाउने कार्यमा मेरो अहम भूमिका रहनेछ। संसदीय व्यवस्थाको सुन्दरता नै नीतिगत बहस, छलफल र निष्कर्ष रहने हुन्छ। यस कार्यको लागि संसद एक खुला विश्वविद्यालय सरह रहने कुरा व्यक्त गर्दछु। सत्ता पक्षको गुण र दोषको आधारमा प्रतिपक्षले भूमिका निर्वाह गर्ने हुँदा समाजमा सुशासन कायम गरी विकसित राष्ट्र निर्माणमा सबै माननीयहरूको बराबरी भूमिका रहने हुन्छ। नेपालको संविधान, प्रतिनिधि सभा नियमावली र प्रचलित कानुनलाई मार्गदर्शन मानी समग्र संसदीय क्रियाकलाप सञ्चालन हुनेछ। संविधान र प्रचलित कानुनको अधीनमा रही राजनीतिक दलहरूसँगको आपसी सहयोग र समन्वयको आधारमा अघि बढ्ने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। देशमा सुशासन कायम, भ्रष्टाचार नियन्त्रण गरी विकास निर्माण गर्न र रोजगारी सिर्जनाका लागि आवश्यक कानुन बनाउने थलो संसद भएकोले सबै राजनीतिक दलहरूलाई रचनात्मक सहयोग र सहभागिताको लागि हार्दिक आग्रह गर्दछु।
सभामुख अर्यालले परिणाम प्राप्तिका लागि अझै पनि धेरै महत्त्वपूर्ण कानून निर्माण, संशोधन र परिमार्जन गर्न बाँकी रहेकाले समयबद्ध योजना बनाएर ती कार्यहरू सम्पन्न गर्न सबै सांसदहरूको सक्रिय सहभागिता अपरिहार्य रहेको धारणा राख्नुभयो। नयाँ कानून निर्माण गर्नुभन्दा विद्यमान ऐन कानूनको गम्भीर समीक्षा र पुनरावलोकन गर्दै आवश्यक कानून निर्माणमा जुट्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभा उपाध्यक्षमा सांसद भण्डारीको मात्रै उम्मेदवारी परेपछि सोमबार बसेको राष्ट्रिय सभाको बैठकले उहाँलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। बैठकमा राष्ट्रिय सभाका सदस्य प्रेमप्रसाद दंगालले भण्डारीलाई राष्ट्रिय सभा उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभामा उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भण्डारी उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको थियो।
मान्य सदस्यहरू, सभाका मान्य सदस्य लीला कुमारी भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका मान्य सदस्य लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
नवनिर्वाचित राष्ट्रिय सभाका उपाध्यक्षको शपथ र पदभार मंगलबार हुने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 25 गते बुधबार बोलाइएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वको युद्धकै कारण समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सरकार गम्भीर रहेको बताउनु भएको छ। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खनालले मध्यपूर्वको युद्धकै कारण कुनै नेपालीलाई समस्या परे स्वदेश फर्काउन सरकारले सहजीकरण लगायतका कामहरू गम्भीरतापूर्वक गरिरहेको बताउनु भएको हो। उहाँले सहजीकरणका लागि 88,000 भन्दा बढीको नाम संकलन भएको जानकारी दिँदै तुरुन्त नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर आवश्यक काम गरिरहेको बताउनुभयो। अहिले युद्धकै कारण नभई नेपालीहरूको भिसा, कामको छुट्टी लगायतका नियमित किसिमका समस्याहरूकै कारण देखिएको पनि उहाँको भनाइ छ। परराष्ट्र मन्त्री खनालले युद्धकै कारणले अथवा असुरक्षाको कारणले स्वदेश फर्किनुपर्ने दबाव नदेखिएको उल्लेख गर्नुभयो। मध्यपूर्वको युद्धकै कारण हाल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सार्वजनिक निकायमा छुट्टी दिने निर्णय भएको जानकारी दिँदै मन्त्री खनालले आगामी दिनमा देखिन सक्ने अन्य समस्याका बारेमा अध्ययन भइरहेको बताउनुभयो।
आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ आइरहेका छन्। बिक्री बीचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका छौँ। त्यो सँगसँगै अब पछि हामी केही आकलनहरू पनि गरिराखेका छौँ। मलमा समस्या आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। केही र मटेरियल्सहरू, उद्योगहरूले प्रयोग गर्ने र मटेरियल्सहरूमा पनि समस्या आउन सक्छ, विप्रेषण रेमिटेन्समा समस्या आउन सक्छ भनेर हामी अध्ययन गरिरहेका छौँ। र अहिले नै एक्चुअली यो अहिले हामी संसदबाट निस्केर म त्यही हाम्रो जुन समिति यहाँले भन्नुभयो त्यो समितिको बैठकमा जाँदैछु। हामी त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर आज नै हामी अथवा भोलिसम्म हामी नेपाल सरकारलाई आइरहन्छौँ। त्यही मूल रूपमा त्यहाँ नै आफू सुरक्षित छु र खालि अहिले चाहिँ हामीले पूर्वानुमानको लागि, आकलनको लागि मात्रै गरेको, तुरुन्तै आइहाल्नुपर्ने। अहिले साउदी अरेबियामा प्लेन चलिराखेको छ, बहराइन र कुवेतमा चाहिँ चलेको छैन। त्यसले गर्दाखेरि त्यहाँ एउटा अप्ठ्यारो छ। अहिले तुरुन्तै युद्धको कारणले गर्दा भन्दा पनि भिजा एक्सपायर भएको, कामको छुट्टी लगायतका विभिन्न कारणहरूले नियमित कारणले आउने दबाब चाहिँ अलिक बढी छ। त्यहाँ बस्न नमिल्ने कारणले आउने दबाब छ, युद्धकै कारणले अथवा असुरक्षाको कारणले आउनु पर्ने दबाब त्यहाँ महसुस गरिराख्नु भएको छैन। तर भिजा सकिँदा पनि आउन त देश छोड्न पर्ने बाध्यताहरू आउँछन्। त्यस्ता विषयहरूमा जस्तै प्लेन नचढेका ठाउँहरूमा पनि सीमा जस्तै साउदीसम्म लाने त्यसरी चाहिँ सहजीकरण गरेर आउने बाटोहरू अहिले बनाउँदैछ। किनभने अहिले पछिल्लो समय हामीसँग जति 400-500 नेपालीहरू आउनुपर्ने भन्ने थियो, अहिले नियमित उडानहरू भइरहेको भएर विशेष गरी भारतमा मार्फतमा पनि थुप्रै उडानहरू भइरहेको छ। नेपालीहरूलाई चाहिँ नियमित उडान सुरु गरिसकेको भएर अड्किनु नै भएको अवस्था चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो यो भिजा लगायतका विभिन्न कारणले उहाँहरूलाई आउन अप्ठ्यारो, आउनुपर्ने बाध्यता, तर प्लेन नचलेको कारणको अप्ठ्यारो हो। त्यसको लागि चाहिँ अहिले नियमित उडानहरू सुरु भइसकेको भएर त्यो धेरै हदसम्म त्यो समस्या समाधान भइसकेको।
साथै उहाँले यस वर्ष मलखादको समस्या पनि देखिन सक्ने भएकाले पूर्व तयारीका लागि समेत सुझावका साथ प्रतिवेदन तयार पारेर मंगलबारसम्म मन्त्री परिषदमा बुझाइने जानकारी दिनुभयो। सोमबारदेखि सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरू सञ्चालनको समयमा परिवर्तन भएको छ। मन्त्री परिषदको निर्णय अनुसार सरकारी कार्यालय, सार्वजनिक निकायको कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गरिएको छ। कार्यालय समय परिवर्तन भएसँगै कर्मचारीहरू बिहानै 9 बजे अघि नै कार्यालय पुगेका छन् भने सेवाग्राहीले समेत सोही समयमा नै सेवा प्राप्त गरेका छन्। मन्त्री परिषदको बैठकले गरेको निर्णयलाई गृह मन्त्रालयले राजपत्रमा प्रकाशन गरी सूचना जारी गरी सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने, शैक्षिक संस्था बाहेकका उल्लेखित कार्यालय तथा निकायहरूको कार्यालय समय परिवर्तन गर्ने जनाएको छ। पेट्रोलियम पदार्थको खपत घटाउने उद्देश्यका साथ सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने नीति लिएको हो।
सांसदहरूले संसदलाई बलियो बनाउँदै जनअपेक्षा अनुसार अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले नवनिर्वाचित सभामुखको नेतृत्वमा सदनले जनअपेक्षा पूरा गर्ने विश्वास व्यक्त गर्दै सबैले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले सदन, सरकार र समग्र व्यवस्थालाई समुन्नत बनाउन सभामुखले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै रासोपा सांसद मनिष झाले संसद चिया चौतारी मात्रै नभई गुरुकुल र विश्वविद्यालयमा हुनुपर्ने जोड दिँदै सांसदले जनताको पक्षमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। त्यस्तै कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सदनलाई लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त र प्रभावकारी तथा रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुने उल्लेख गर्नुभयो। उहाँले दल भन्दा पनि राष्ट्रियता ठूलो कुरा भएकाले एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले झण्डै 2/3 मत प्राप्त गरेको दलको नेतृत्वमा गठित सरकारले विकास र समृद्धिको जनआकांक्षा पूरा गर्न सक्नुपर्ने बताउनुभयो।
त्यहाँका बुढाबुढी, बाआमा र गरिब र सीमान्तकृत नागरिकहरूको कुराहरू अहिले झलझल्ती सम्झेको छु। र यहाँ सभामुखको रूपमा रहँदै गर्दाखेरि सदन, सरकार र देशको समग्र व्यवस्थालाई एउटा समुन्नत बनाउनको लागि अहम भूमिका खेल्नुहुन्छ भन्ने एउटा हृदयदेखि महसुस गरेको छु। यो सदन अहिले अनुहार मात्रै परिवर्तन छैन, यो सदनमा धेरै कुराहरू परिवर्तन गर्ने ल्याकत राखेका सदस्यहरू अहिले हामी उपस्थित छौँ र त्यो परिवर्तन गर्ने ल्याकत यहाँको नेतृत्वमा यो सदनले गर्न सकोस्। म पुनः यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औँ देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ।
भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ ती बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ, त्यसै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। त्यो हात्तीको जतिसुकै भीमकाय स्वरूप भए पनि प्रतिपक्षलाई निरङ्कुशताबाट अङ्कुश लगाउने काम माउतीको सानो अङ्कुशले अङ्कुश लगाए जस्तै प्रतिपक्षका आकारले होइन, विचारले, उसको रचनात्मक भावना र प्रवृत्तिले समग्र नेपाली जनतामा देखिएको आकाङ्क्षाको प्रतिनिधि स्वरूपले कसरी चाहिँ नि अगाडि बढाउनु पर्छ, त्यसले निरन्तर रूपबाट चाहिँ नि सही सदुपयोग गर्ने मौका चाहिँ संसदमा हुनुपर्छ। योभन्दा अगाडिका धेरै परम्पराहरू हामीले कतिपय मानकहरू स्थापित छन्, राम्रा मानकहरू स्थापित छन्, कतिपय त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। म सम्माननीय सभामुखले त्यत्र गम्भीर भएर ध्यान आकर्षण गर्न चाहन्छु।
हामी सबै जनताको भावनालाई समेट्नका लागि आज सम्मानित हलमा छौँ। यो बेलामा अरू माननीयहरूले जस्तै मैले पनि आफ्नो भूगोलको जो विश्वास गरेर सहयोग गरिरहनुहुने जनताहरूलाई सम्झिन चाहन्छु जो भोजपुरमा हुनुहुन्छ। अस्ति नैदेखि अब हामीले जनताहरूको आवाज कहिले सदनमा पुर्याउने भन्ने आशा गरिरहेका थियौँ। यो बेलामा धेरै हामी भन्दैनौँ कि सरकारमा कसैले डिस्टर्ब गर्ने अवस्था छैन, हिजो जस्तो सरकार छैन। आज सरकार एकलौटी छ जुन सरकारसँग धेरै जनताहरूले आश गरेको छ।
रासोपा सांसद गणेश पराजुलीले जनताको आवाज सुन्ने र सम्बोधन गर्ने प्रयासमा सरकारले समेत विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। अन्य सांसदहरूले समेत जनताको आशालाई निराशा नहुने गरी अघि बढ्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद खुशबु ओलीले वैदेशिक ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद ओलीले भर्खरै गठन भएको नयाँ सरकारले बिना कुनै योजना र नीतिगत बहस बिना वैदेशिक ऋण स्वीकार गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको हो। संसदीय समिति र उपसमितिहरू समेत गठन नभएको अवस्थामा सरकारले गरेको निर्णय पारदर्शी नहुने सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले वैदेशिक ऋण स्वीकार गर्ने निर्णयप्रति सदनमा सरकारको जवाफ माग समेत गर्नुभयो।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्मानीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ।
त्यस्तै उहाँले आगामी आर्थिक वर्षको बजेट वितरणमा समेत एकरूपता ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले सदनलाई सत्यको आवाज सुन्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा धारणा राख्दै सांसद दुलालले संसदलाई कतिपय अवस्थामा बहुमतको आधारमा पेल्ने एउटा थलोको रूपमा देखिएको भन्दै अब सत्यको आवाज सुन्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध गरेको विद्रोह भन्दै उनीहरूको चाहना अनुसार देशलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने संकल्प गरेको भन्दै सरकारको ध्यान त्यसतर्फ जानुपर्ने बताउनुभयो।
हामी ब्रिटिस मोडलको धेरै नै पुरानो संसदीय अभ्यासमा छौँ। संसदलाई सामान्यतया गफ गर्ने अखडाको रूपमा पनि दुनियाँमा व्यङ्ग्यात्मक हिसाबले बुझ्ने गरिन्छ। हुन त यो कानुन निर्माण गर्ने महत्त्वपूर्ण ऐतिहासिक थलो हो र कानुन निर्माण पनि गर्छ, तर संसदलाई हामीले कतिपय अवस्थामा बहुमतको आधारमा पेल्ने एउटा थलोको रूपमा पनि विकास गर्दै गरेको पाइएको छ। त्यसकारणले म सभामुखज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँले दल परित्याग गरेर यो गरिमामय जिम्मेवारी लिँदै गर्दाखेरि त्यो व्यवहार त यो संसद बहुमतको मात्रै होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्छु। म निर्वाचनमा जाँदै गर्दाखेरि नागरिकहरूले कि त सरकारले हामी जनतालाई लगेर पालोस् कि सरकारले बाँदरलाई कतै लगेर नियन्त्रण गरोस् भन्ने आवाज उठाउनु भएको छ। म गाउँमा जाँदै गर्दा जनताहरूले सरकारले हामीबाट कर मात्रै लिने होइन, हामीलाई पूर्वाधारका विकासहरू सुविधाहरू दियोस् भन्ने कुरा राखेको छ। हामीलाई थाहा छ नवयुवाहरूले यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिएनन्, हाम्रो अवस्थाका विरुद्ध सङ्घर्ष गरेका थिए।
देशमा मौलाउँदै गरेको भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध नवयुवाहरूले सारा नागरिकहरूको भावनाको प्रतिनिधित्व समेत गर्दै विद्रोह गरेका थिए र हामीलाई चाहिएको त्यो छ। त्यसकारणले म सम्मानित सदनमा सभामुख मार्फत के भन्न चाहन्छु भने सरकारले यो संविधान पढोस् र यो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने जुन सङ्कल्प गरेको छ हाम्रो संविधानले, त्यतातिर सरकारको ध्यान जाओस्। सरकारलाई म भन्न चाहन्छु, सरकार एक्सनमा जाओस्, तर सरकार स्टन्ट गरेर समय बर्बाद नगरोस्। राज्यको समय ट्रायल गरेर स्टन्ट गरेर बर्बाद गऱ्यौँ भने हामीले फेरि नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था आउँदैन। यो सदनमा हामीले सरकार र सरकारको नेतृत्व गरेको दलका तर्फबाट हिजो राज्यद्वारा विभेदमा पारिएका वर्गको पक्षमा अथवा खास गरिकन दलितसँग आम माफी मागेको एउटा स्वागतयोग्य कुरा हामीले देख्यौँ। तर म यो संसदलाई र सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज हामीले माफी माग्नुभन्दा पहिले त्यो उत्पीडनमा पारिएको राज्य व्यवस्था, त्यति बेलाको शासन व्यवस्थाका विरुद्ध विद्रोह गरेर रगत बगाएर ती सबै विभेदमा परिएका, उत्पीडनमा परिएका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई हामीले अधिकार सम्पन्न गराइसकेको अवस्थामा हामी छौँ र त्यो संविधान हाम्रा सामु छ। हामी संविधान संशोधनको पनि बहस सुरुवात गरेका छौँ।
उहाँले सरकारले स्टन्ट गरेर समय खेर फाले नवयुवाहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्था नआउने उल्लेख गर्नुभयो। उहाँले देश र जनताको आवश्यकताका आधारमा संविधान संशोधनका लागि अघि बढ्नुपर्ने समेत बताउनुभयो। नेकपा एमालेका सांसद एन बहादुर महरले तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिना शर्त रिहाईको माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महरले प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गर्दै तत्काल ओली र लेखकलाई बिना शर्त रिहाईको माग गर्नुभएको हो। उहाँले सरकारले गैर कानूनी र गैर न्यायिक ढंगले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेको उल्लेख गर्नुभयो। लोकतन्त्रमा पूर्वाग्रह र प्रतिशोधको कुनै स्थान नहुने भन्दै सांसद महरले विधि शासनको स्थापना गर्नका निमित्त सबैलाई समान खालको व्यवहार हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि त्यस्तै उहाँले सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा विद्यार्थी संगठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गर्नुभयो।
माननीय सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले बडो गैर कानुनी र गैर न्यायिक ढङ्गले पक्राउ गरेको छ। यो पक्राउ नेपालको संविधानको मौलिक हक भाग 3 को मौलिक हक अन्तर्गत रहेको धारा 16, 17, 18 को विरुद्धमा त छँदै नै छ। त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्र 1948 को धारा 9 र 10 को विपरीत पनि छ। त्यसो भएको हुनाले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गरियोस् र अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु र म भन्न चाहन्छु कि यस प्रकारको पूर्वाग्रह र प्रतिशोधको राजनीति बन्द गरिनु पर्दछ। पूर्वाग्रह प्रतिशोधको राजनीति लोकतन्त्रको शत्रु हुन्। लोकतन्त्रमा यसको कुनै पनि स्थान हुँदैन। जननेता मदन भण्डारीले भन्नुभएको उद्धरण म यहाँ स्पष्ट पार्न चाहन्छु कि लोकतन्त्रलाई बलियो बनाउने हो भने, सुदृढ बनाउने हो भने पूर्वाग्रह र प्रतिशोधको कुनै पनि स्थान हुँदैन। त्यसकारण हामीले कानुनी राज्यको विधिको शासनको स्थापना गर्नका निमित्त पनि ड्यु प्रोसेस अफ ललाई फलो गर्दै कुनै पनि नागरिकलाई त्यो खालको समान व्यवहार गर्न सक्नुपर्दछ भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै म एउटा स्मरण गराउन चाहन्छु, यदि पूर्व प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध साध्ने गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, सम्मान्य सभामुख महोदय, विद्यार्थी सरकारले भर्खरै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 86 मा विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने, खारेज गर्ने जुन प्रकारको निर्णय गरेको छ, यसमा म यो सदनको सम्मान्य सभामुख महोदय मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलनका लोकतान्त्रिक व्यवस्थाका मूल के अरे मर्म हुन्, आत्मा हुन्। यसलाई चलाउने, जिस्काउने काम, अरिङ्गालको गोलोमा हात हाल्ने काम सरकारले नगरोस्। 7 करोड 36 लाख सदस्य रहेको त्यहाँ पनि युवा विद्यार्थी।
उहाँले विद्यार्थी आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलन र व्यवस्थाका मूल मर्म भएको उल्लेख गर्नुभयो।
मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 10, 11 र 12 का करिब एक दर्जन अत्यन्तै दुर्गम बस्तीहरूलाई लक्षित गरेर रोवा गाउँमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। पछिल्लो समय राज्यले दिने सेवा र सुविधाहरू प्रत्येक नागरिकले सहजै उपभोग गर्न पाउन् भन्ने उद्देश्यले केन्द्रमा समाज रूपान्तरणमा समर्पित युवा अनिल बानिया तथा स्थानीय स्तरमा छायानाथ रारा नगरपालिका र सरोकारवाला निकायहरूको अथक प्रयासपछि अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। रोवा, शोभा, घट्टलेख, झाकोट, सालिम लगायतका करिब एक दर्जन बस्तीका करिब 10,000 नागरिकहरूलाई शान्ति सुरक्षा लगायतका नेपाल प्रहरीबाट प्रदान गरिने विभिन्न सेवा सहजै उपभोग गर्न पाउन् भनी उक्त प्रहरी पोस्ट स्थापना गरिएको हो। पछिल्लो समय गाउँघरमा एक आपसमा हुने झैझगडा, चोरी, डकैती जस्ता विभिन्न आपराधिक गतिविधि हुने भएकाले समुदायमा नै प्रहरीको उपस्थितिले सर्वसाधारणहरूलाई शान्ति सुरक्षाको अनुभूति हुने भएको छ। समुदायमा शान्ति सुरक्षा लगायतका कहिलेकाहीँ बाढी पहिरो जस्ता दैवी प्रकोप तथा विपदहरूमा समेत समुदायमा नै प्रहरीको उपस्थितिले विपद न्यूनीकरणमा समेत सहयोग पुग्ने विश्वास लिएको छ। प्रहरी पोस्ट स्थापना कार्यक्रममा छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम, प्रमुख जिल्ला अधिकारी खडानन्द खत्री, नगर उपप्रमुख ऐश्वर्या मल्ल लगायतका नेपाली सेना, सशस्त्र प्रहरी र जनपथ प्रहरीका प्रमुख लगायतका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। 11 नम्बरको वडा अध्यक्ष कुन्जुमा कुमाईको अध्यक्षतामा आयोजित प्रहरी पोस्ट स्थापना कार्यक्रममा प्रहरी नायब परीक्षक रवि राज थपलियाले पोस्ट स्थापना भएपछि यसबाट समुदायले पाउने शान्ति सुरक्षा लगायतका महत्वपूर्ण विषयमा प्रकाश पार्नु भएको थियो। पोस्ट स्थापनाले समुदायमा हुन सक्ने विभिन्न घटनाको जाहेरी तथा उजुरी दिन दिनभरि लगाएर सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यताको अन्त्य हुनुका साथै गाउँमा नै प्रहरीको उपस्थितिले समुदायमा हुन सक्ने आपराधिक गतिविधि समेत कम हुने भएकाले सर्वसाधारणहरूमा खुसी छाएको देखिन्छ। पोस्ट स्थापनाले समुदायमा हुन सक्ने विभिन्न घटनाको जाहेरी तथा उजुरी दिन दिनभरि लगाएर सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यताको अन्त्य हुनुका साथै गाउँमा नै प्रहरीको उपस्थितिले समुदायमा हुन सक्ने आपराधिक गतिविधि समेत कम हुने भएकाले सर्वसाधारणहरूमा खुसी छाएको देखिन्छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरले समर फुटबल क्याम्प आयोजना गर्ने भएको छ। विद्यालयहरूको अन्तिम परीक्षा सकिए लगतै विद्यार्थीहरूको लामो विदालाई लक्षित गर्दै क्याम्प आयोजना गर्न लागि हो। क्याम्प चैत्र 28 गते शनिबारदेखि आगामी वर्षको वैशाख 5 गतेसम्म चल्नेछ। क्याम्प सातबाटो स्थित एनएसएफ स्पोर्ट्स कम्प्लेक्समा बिहान 7 बजेदेखि 9 बजेसम्म हुनेछ। दर्ता शुल्क 5000 तोकिएको छ। यस क्याम्पमा विद्यार्थीको मनोरञ्जन, कौशलता विकास, खेलप्रति लगाव, प्रगतिशील प्रशिक्षणलाई मध्यनजर गरिनेछ। एसियाली फुटबल महासंघ एएफसी प्रमाणित प्रशिक्षकहरूबाट प्रशिक्षण दिइनेछ। नेपाल राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जन तथा गोलरक्षक विकेश कुथुद्वारा सञ्चालित यस क्याम्पले विद्यार्थीको फुटबल कौशलता वृद्धिमा मद्दत पुर्याउने विश्वास लिएको छ। यस क्याम्पमा सहभागी मध्येबाट सम्भावना देखिएका दुई प्रशिक्षार्थीले एक वर्षका लागि टुवेल्भ फुटबल ट्रेनिङ सेन्टरमा छात्रवृत्ति समेत पाउनेछन्। जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र एपीएफले जित दर्ता गरेका छन्। सोमबार वीरगञ्जको नारायणी खेल मैदानमा भएको खेलमा कर्णाली प्रदेशलाई 138 रनले हराउँदै आर्मीले लगातार जित निकाल्दै शीर्ष स्थान कायम राखेको हो। जनकपुरमा भएको अर्को खेलमा एपीएफसँग पराजित हुँदै सुदूरपश्चिम प्रदेशले पहिलो हार बेहोरेको छ। एपीएफसँग 45 रनले पराजित हुँदै सुदूरपश्चिमले पहिलो हार बेहोरेको हो। आर्मीले दिएको 267 रनको लक्ष्य पछ्याएको कर्णाली 42.2 ओभरमा 130 रनमै अलआउट भयो। उसका लागि विपिन साईले 40 तथा अर्जुन घरतीले 32 रन जोडे भने दिपेन्द्र राउतले 25 रन बनाए। सुनिल धमलाले 11 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ आर्मीका बसिर अहमद र साहब आलमले 3-3 विकेट लिँदा आकाश चन्दले 2 विकेट लिए। यस्तै नरेन साउद र दुर्गेश गुप्ताले 1-1 विकेट लिए। यो सँगै आर्मीले 6 खेलमा 11 अङ्क जोडेर तालिकामा शीर्ष स्थान कायम राखेको छ। पराजित कर्णाली भने 7 खेलमा 3 अङ्क जोडेर तालिकाको पुच्छारको दोस्रो स्थानमा छ। एपीएफले दिएको 260 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 46.3 ओभरमा 214 रनमै अलआउट भयो। यो सँगै 7 खेल खेलेको एपीएफले 7 अङ्क जोड्दा सुदूरपश्चिम भने 7 खेलमा 10 अङ्क जोडेर दोस्रो स्थानमा छ। वैशाख 4 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय र 7वटै प्रदेश गरी 10 टोली सहभागी छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।